र नेपालीद्वारा प्रवर्धित एक स्वदेशी डिजिटल प्लेटफर्मको सार्वजनिक सुरुवात हो यो। ई–बुकिङ नेपाल is not just another booking website. यो हो multiple services, one trusted platform designed for Nepal and the world. Transportation, travel and all the essential services सबै कुरा एउटै प्लेटफर्ममा। This is what makes e-Booking Nepal unique.
आजको दिनमा टोटल नेपालमा हस्पिटालिटी सेक्टर भनेको 1,42,223 जना, 23वटा होटल्सहरू अहिलेको टोटल इस्टाब्लिस भएको रहेछ। अहिले रिसेन्टली हाम्रो यो राष्ट्रिय तथ्याङ्क विभागको अहिले रिसेन्टली जनवरी 3मा आएको को चाहिँ मैले हजुरहरूलाई डाटा भने, जहाँ चाहिँ 3,87,000 जस्तो पिपल्सहरू चाहिँ अलरेडी इन्भल्भ हुनुहुन्छ यहाँनिर। भनेपछि यो जुन चाहिँ यसको रेभेन्यू जेनेरेसन जुन छ, रेभेन्यू जेनेरेसन 109 भनेपछि लगभग 6देखि 7% जस्तो जिडिपीलाई कन्ट्रिब्युसन गरेको छ इन्टरनेसनल टुरिज्महरूले। आज ई बुकिङ चाहिँ हामी किन त ई बुकिङ अहिले हामीले किन इस्टाब्लिस गर्नु पऱ्यो भन्ने कन्टेक्स्टमा चाहिँ नेपालमा डोमिनेसन चाहिँ इन्टरनेसनल ओटिए प्लेटफर्मको डोमिनेसन भएको ठाउँ छ अहिलेको। किनकि नेपालमा लोकल टुरिज्मलाई इन्टरनेसनल टुरिज्म, इन्टरनेसनल गेस्टहरूलाई चाहिँ नेपालमा ल्याउनको लागि हाम्रै एउटा ओटिए प्लेटफर्म नबनेको कन्टेक्स्टमा चाहिँ अहिले स्पेसल्ली नामै लिएर भन्दा पनि फरक नपर्ला, इन्टरनेसनल ओटिए प्लेटफर्म जस्तो बुकिङ.कम, अगोडा, एक्सपिडियाहरू जस्तो उहाँहरू जुन संस्थाहरू हुनुहुन्छ इन्टरनेसनल ओटीहरूले, उहाँहरू जुन नेपालमा रजिस्टरै नभइकन पनि उहाँहरूले यहाँबाट चाहिँ लगभग हाम्रो टेन्टेटिभ एस्टिमेटेड हामीले एनालाइसिस गरेकोमा चाहिँ 18 मिलियन USD dollar चाहिँ यहाँबाट चाहिँ हरेक वर्ष लिएर गइराख्नु भएको। त्यसलाई हामीले कसरी रोक्न सकिन्छ भन्ने कुरा पनि हाम्रो लोकल टुरिज्म, हाम्रो जुन लोकल प्लेटफर्म जुन ओटिए बनाएका छौँ त्यसले गर्दा पनि हामी रोक्न सक्छौँ भन्ने हामीले चाहिँ एउटा विश्वास लिएका छौँ।
हाम्रो लाइभ भ्यू यस्तो देखिन्छ। म सर लिएर गएँ, यसलाई मैले धेरै टाइम लगाइनँ। अनि हाम्रो बुकिङ पार्टनर्सहरूको लागि होटेलहरू लिस्ट गर्ने हाम्रो इन्टरफेसेसहरू हो यो। सबैले देख्नुहुन्छ होला हाम्रो रिपोर्टिङ ड्यासबोर्डिङहरूको कुराहरू छ। अनि हाम्रो युजरहरूले चाहिँ जुन डेटहरू सेलेक्ट गरेर आफ्नो प्रपर्टीहरू सेलेक्ट गर्न सक्ने इन्टरफेसेसहरू यो छ। वेब र मोबाइलको मैले सँगसँगै प्रेजेन्ट गरेँ मैले यहाँ। अनि हाम्रो स्मार्ट एआई पनि छ जसले हामीलाई हाम्रो होटेलहरू सर्च गर्न धेरै नै सहयोग पुर्याउनेछ। त्यस्तै गरी अब हाम्रो बुकिङ प्रोसेसहरू र यो बुकिङ प्रोसेसहरू हाम्रो संसारको अरू ग्लोबल ओटिए प्लेटफर्मभन्दा हामी कति पनि पछाडि छैनौँ र यो चिजलाई हामीले निरन्तर अगाडि लगिरहेका छौँ। ओके, अनि फाइनल्ली हामीले अहिले एक्सेप्ट गर्ने पेमेन्ट मेथडहरू नेपालको र इन्टरनेसनल गरी हामीले मल्टिपल पेमेन्ट मेथड्सहरू पनि एक्सेप्ट गर्छौँ। र अब finally once your booking is here then you are done. अनि होटेल युजरले पनि बुकिङको I mean email पाउँछ, पार्टनरले पनि इमेल पाउँछ।